देश बनाउने मान्छेहरूको जोस।
ल गाइस, म चाहिँ खाएँ ल।
ल
मलाई यसरी खानु पाउँदा कस्तो खुसी लाग्छ।
ल है ल
होइन, यो त मैले यस्तो भनेको छु नि, उँधो हेर सुकेको रोटी, उँभो हेर फुकेको रोटी भन्नु मैले तिहारमा क्या रोटी पोल्दाखेरि सुकिगएको थियो नि त, अनि तल हेर सुकेको रोटी, माथि हेर सुकेको रोटी भनेको त बुढाले के अरे।
ल ल, अब उहाँ हाम्रो दिदी आउनुभयो चाहिँ सामाजिक सञ्जालमा बहुतै भाइरल। फेरि अब यहाँ त्यो एक्टिङ गर्नु पर्यो त तपाईँले फेरि।
ए खाएँ ल भनेर
खाएँ ल।
म चाहिँ आज है हाम्रो हर्क सामाज्यूकोमा श्रमदानको लागि आएको है, काम गर्नु भनेर।
हजुर हजुर,
यता ढुङ्गा म मात्रै होइन, मेरो त सबै पुरै फ्यामिलीलाई, मेरो श्रीमान, मेरो छोरा, मेरो श्रीमान अनि म अनि उहाँ कमला दिदी मार्फतबाट आएको है म चाहिँ दिदी।
छोरा ए
हजुर
ओहो
अब हाम्रो यस्तो भाइरल बहिनीलाई देशमा पनि ल्याउनु पर्यो नि, देशमा होइन एउटा ढुङ्गा पो बोके पनि कति राम्रो
हो हो
हो त नि,
हुन्छ।
हो
काम हो नि, काम भनेको काम। एउटा ढुङ्गा उठे जाँदैन, एउटा मात्रै बोकिँदैन होइन, बोक्दै लाँदा कतिवटा बोकिन्छ।
भनेपछि यो तपाईँले त्यो सुरुवात चाहिँ कसरी गर्नुभयो र यो तपाईँको त्यति बेला खाएँ लले त अहिले त मार्केट पिटिरहेछ,
सबैलाई उयो सोधी सोधी खाएको नि त होइन। अब मलाई हेर्नु हुनेहरूले चाहिँ अब अवश्य पनि मेरो भिडियो हेर्नुहुन्छ होला भनेर उहाँहरूलाई सबैलाई चाहिँ खाएँ ल भनेको साँच्चै संसारभरले नै देख्नुभएछ, खाएँ ल भन्छ।
तर खाँदा पनि मिठो मिठो खाएकै मात्रै देखाउनुहुन्छ त खासमा के हो?
म त जे खाँदा म गुन्द्रुक भात कति खाएको छु त, अनि मिठो हुन्छ हाम्रो नेपाली खाना है। साग भात खान्छु, गुन्द्रुक भात खान्छु, रातो दाल भात खान्छु, अर्ग्यानिक खानुहुन्छ।
हो हो, प्रायः जसो अब गुन्द्रुकहरू पनि त्यस्तो अलिक त्यो पनि लो।
लु यहाँ खाएँ ल। ल ल यस्तो पो भयो त हौ यहाँ त।
Love you too. हजुरहरू जस्तो सबैजना होइन, जहाँबाट हेर्दै हुनुहुन्छ हजुर, जो कोही दिदी बहिनी साथीहरू है, सबै प्यारा प्यारीलाई
माया।
मायाको बदला माया होइन, फुलले हान्दा फुलले हान्ने, तर अब म त ढुङ्गाले हान्नेलाई पनि गर्छ अरे।
आज त बिनिता नाना, आज त यहाँ मासु भात छ है।
हजुर, मासु भात त्यसो भए खाए ल, मलाई कस्तो मिठो लाग्छ। काम पनि गर्ने, खाए ल पनि भन्ने।
आज खाएँ ल श्रमदानमा।
हजुर हजुर, श्रमदानमा सबै वरिपरि साथी दिदी बहिनी सबैको अगाडि खाए ल गरेर मलाई सुँगुरको मासु कस्तो मिठो लाग्छ।
आज के
म साह्रो उसको हेर्छु नि त।
लु लु त्यो खाएँ ल।
ल है ल
होइन, यो त मैले यस्तो भनेको छु नि, उँधो हेर सुकेको रोटी, उँभो हेर फुकेको रोटी भन्नु मैले तिहारमा क्या रोटी पोल्दाखेरि सुकिगएको थियो नि त, अनि तल हेर सुकेको रोटी, माथि हेर सुकेको रोटी भनेको त बुढाले के अरे के भन्छ मेरो बुढाले क्या।
ए भाइ सेवा।
अनि म एक्लै खाएँ ल भन्नु, अनि अरू चाहिँ
हामी
हेरेकै।
हामी हेरेको।
हजुर धन्यवाद। म त सुरुदेखि नै सबै
छोरा पनि यहाँ पनि कान्छी एउटा।
ल गाइस, म चाहिँ खाएँ ल।
ल
मलाई यसरी खानु पाउँदा कस्तो खुसी लाग्छ होइन, मिठो मिठो।
ल ल, भाइरल खाएँ ल दिदी पनि आज बिनिता राई उहाँ हुनुहुन्छ।
ल खाएँ ल,
ल खानुहोस् खानुहोस् ल।
हामी तिनैजनाले सबैले भन्नु न।
भएन भएन, लु भन्नु त।
सबैले ल खाएँ ल।
ल खाए ल, ल खाए
खानु पाउँदा कस्तो खुसी लाग्छ है।
नाना, तपाईँको नजरमा मेयर साहब चाहिँ कस्तो लाग्छ त?
उहाँ भनेको त सबैको मुटु, धरानको मुटु, मुटु बिना कोही बाँच्छ होइन। उहाँले किनभने एकदम राम्रो काम गर्नुभएको छ विकास हाम्रो है, धरानलाई उहाँको चिनारी भनेकै उहाँको मेहनत आफ्नो होइन। म मेयर भयो भन्दैमा कुकर खुट्टी ल्याएर बस्नुभएको छैन नि त। कति उहाँले चाहिँ श्रमदान, कति दुःख गरेर, कति पसिना, कति है खुन बगाएर, कति कहाँ कहाँ देखिरहेको छौँ त हामीले। उहाँलाई जति वर्णन गरे पनि कमै हुन्छ कि, आफू बुझ्दा भइहाल्यो है, कति दुःख गर्नुहुन्छ।
हाम्रो धरानको सान है, तपाईँ पनि एउटा खाना।
ल हुन्छ नाना।
अब हामी चाहिँ चिसो बाँड्नु तल ढुङ्गा टिप्नु जाँदैछौँ सबैजना। जाउँ
गाडीमा
यो गाडीमा तल आऊ, हामी जान्छौँ ल। दिल्ली ल्याउन लक्ष्मणलाई भनेर
यसरी परिवारै आउनुभएछ उहाँहरूको पनि।
अनि हजुर
हामी अलिक साइडमा जाउँ होला है, साइडमा जाउँ, कामको व्यस्तता। खाएँ ल,
हजुर, धरान 4 नम्बर पर्छ है त्यो
हजुर, धरान 4 नम्बर सारङ्गा
क्रस गेटभन्दा अलिकति माथितिर हो होइन?
क्रस गेटदेखि अलिकता माथितिर हो।
यो खाएँ ल भन्ने यो चाहिँ कसरी सुरुवात भएको यो?
यो सुरुवात भएको 1 वर्ष भइसक्यो, नाघि पनि सक्यो होला होइन।
हजुर
अनि मैले चाहिँ अब मोबाइल टिकटक बनाउने क्रममा जति पनि मलाई हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उयो खाएँ ल भनेर सोधेर खाएको, साँच्चीकै सबैले हेरिदिनु भएछ, मन परेछ होइन।
हजुर त्यो हजुर
खाएँ ल हजुर, सबैजनालाई सोधेर खानु राम्रो हो नि होइन, सबैलाई सोधी सोधी क्या खाएँ ल।
खाएँ ल अर्ग्यानिक अचार होइन। हो
अनि मलाई त खानेकुरो भोक लागेको बेला खानु पाउँदा कस्तो खुसी लाग्छ भनेको, जसलाई पनि खुसी लाग्छ नि भोक लागेको बेलामा खाँदा।
हो नि, हो नि, खान पाउँदा।
त्यही भएर मैले खाएँ ल, मलाई त खानु पाउँदा कस्तो खुसी लाग्छ भनेर चाहिँ म यसरी लाउँथेँ, सबैले मन पराउनु भएछ कि।
त्यो सुरुमा मतलब तपाईँले अहिले जुन चटपटे व्यवसाय सुरु गर्नुभयो, पहिले थियो कि भर्खरै सुरु गर्नुभएको?
हजुर हजुर, यो भर्खरै सुरु गर्दैछु।
भर्खरै।
पहिला पनि थियो, पहिला यो टिकटक चलाउनुभन्दा अगाडि चाहिँ यस्तै म कृषि ब्रोइलर पाल्थेँ, अनि यस्तै दोकानहरू गर्थेँ।
हजुर हजुर।
अनि
ए त्यतिखेर त्यो आफूले खाँदाखेरि खाएँ ल भनेर त्यो
हजुर, मेरो चाहिँ थेगै थियो क्या,
सिलौटा
थेको थियो।
खाएँ ल भन्ने मेरो चाहिँ मुखमा थेगै थियो।
चौरीमा आफै पिस्नु भएको थियो, भाइरल भएछ
हजुर
अनि गोलभेडाको अचार त अब बारीमा फलेको, अब मेरो श्रीमानहरू कामबाट खाना खान आउने बेलामा अब मैले चाहिँ रेला रेलामा बनाएको, सबैले मन पराउनु भयो। भाँडामा डेक्चीमा टिपेको थिएँ, डेक्ची सिलौटा पानी नुन सबै एकैचोटि बोकेर त्यो ढुङ्गा गरौँ भएर छोडेको नि मैले, भुइँमा भ्याक्कै झरेको थियो।
हजुर
अनि अचार पिसेको, पिस्दा पिस्दै त्यतिखेर पनि आइपुग्नु भएको थियो। अनि त्यही सबैले मन पराउनु भएछ क्या। खासमा चाहिँ त्यहीँदेखि भाइरल भएको चाहिँ
सबैले मन पराउनु।
कस्तो लाग्छ अनि कहाँ कहाँबाट अहिले मान्छेहरू तपाईँलाई भेट्न आउँदाखेरि?
त्यो त धेरै खुसी लाग्छ नि, एकदमै मनपर्छ। जति पनि मलाई हेर्नुभएको छ मेरो साथीहरू है, दिदीबहिनीहरू, दाजुभाइहरू सबैले मन पराइदिनुहुन्छ। एउटा नेपालीले नेपाली अब अर्ग्यानिक कुराहरू चाहिँ अब कति कुरा अर्ग्यानिक कुराहरू लोप भइसक्यो, मान्छेलाई बोल्नु लाज लाग्छ, देखाउनु लाज लाग्छ। र अब टिकटक भनेपछि अलिक मान्छेहरू बनिएर आउँछ, राम्री हुन्छ होइन। अनि अलिक जाने नजाने भए पनि अर्कै टाइपले बोल्नु खोज्छ। म त त्यस्तो त अब ड्याम ड्याम मुछ्ने, गम्की गम खाने, सबैलाई खाएँ ल भन्ने होइन।
भन्ने हो होइन?
अनि कपाल सपाल पनि अब कहिलेकाहीँ गुजुल्टो पारेर पोको पारिहाल्छु, कहिलेकाहीँ उस्तै पर्दा त दुई चुल्ठी बाँधेर फुत्रो फुत्रो पनि नाचिहाल्छु।
हो। जे हो होइन, आफू जस्तो हो त्यही कुरालाई तपाईँले प्रदर्शन देखाउनुहुन्छ त्यहाँ
हजुर हजुर हजुर
तर ठुल्ठुलो कम्पनीले चाहिँ अहिले बोलाउनु हुँदो रहेछ, खुसी लाग्यो
टिकटकमा।
हजुर, ठुल्ठुलो म धेरै गइसकेँ है।
मलाई।
अब कोलाबोरेसनको लागि,
काठमाडौँसम्म होला
ए प्रमोसन उनीहरूले यदि कम्पनीहरूले तपाईँलाई
कोलाबोरेसन हजुर, उनीहरू प्रमोसनको लागि, सेलिब्रेटको लागि हो।
हजुर
उहाँहरूको चाहिँ अब जति पनि कम्पनीहरू हुन्छ, उहाँहरूको जति पनि व्यवसाय हुन्छ होइन, त्यसको चाहिँ प्रमोसन गरिदिनु पर्ने।
हजुर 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 ए विज्ञापन गरिदिनु पर्यो, त्यो बाबत तपाईँलाई केही सर्टेन एमाउन्ट।
अब त्यो मेरो कामको अब होइन, कामको दाम भन्छ नि, काम नगरी कसैले उसै दिँदैनन् पनि, काम नगरी खानु पनि पाइँदैन भने जस्तै।
हजुर हजुर ए भनेपछि टिकटकको जुन तपाईँ भाइरल हुनुभएको छ टिकटकमा, त्यसले तपाईँलाई अहिले त्यसरी काम विज्ञापनमा एड मतलब प्रवर्धन गर्नको लागि कम्पनीहरूले अफर पनि गरिसक्यो।
हजुर काम हजुर हजुर गरिराख्नु भएको छ। र अरूहरूले कसैले चाहनुहुन्छ भने फेरि पनि गर्नुहोस्, म तयार छु है। अब ब्युटी पार्लरहरू हुन्छ, अनि कपडा पसलहरू हुन्छ, ब्याग पसलहरू हुन्छ होइन, अनि व्यायामशालाहरू हुन्छ है।
ज्वेलर्सहरू
बढी चाहिँ मलाई व्यायामशालाबाट पनि भइरहेछ होइन।
ए ए
अब जिम गर्ने, फलाम उचाल्ने, लुती हुने, फिटिङ हुने होइन।
पछारिने कहिले काहीँ
त्यो गरि नै राख्नु भएको छ
मैले त गरेको छुइनँ, तर विज्ञापन पनि जाँदाखेरि कहिलेकाहीँ ट्राई पनि त्यही भई भई लुती भइसकेँ।
होइन? मतलब विज्ञापन चाहिँ त्यसरी। ए हो र।
एकै दिनमा तपाईँको यसरी घट्नु भयो हो?
एकै दिनमा त कहाँ घट्नु हौ, लाग्यो नि महिना दुई महिना त होइन, लाग्छ नि।
लाग्यो है।
कलाकार आयो
अनि सुन्नु न, अब यो जुन टिकटक तपाईँले सुरुमा चलाउँदै हुनुहुन्थ्यो होइन, एक दिन म यस्तो स्टार हुन्छु होला अथवा यति म लोकप्रिय हुन्छु होला, त्यो त्यतिखेर थियो कि थिएन?
हजुर,
के के चाहेर तपाईँले सुरुवात गर्नुभएको थियो क्या?
त्यतिखेर त सुरुवात भनेको त रमाइलो, अरूको हेरेर देखेर आफूलाई पनि खुसी हुनु मन लाग्ने, रमाउनु मन लाग्ने, अरूहरूको देख्दाखेरि आफूलाई पनि त्यस्तै गर्नु।
हजुर हजुर।
अब नाच्नु गाउनु त सबैलाई रहर लागिहाल्छ, अरूले नाचेको देख्दा आफू पनि नाच्ने, अरूले रमाइलो कमेडी गर्दा आफू पनि गर्ने होइन।
अह ए अह
सबै अब मोबाइलमा अरूको हेर्दा हेर्दा अनि मैले पनि टिकटक बनाएर सुरु गरेको। तर सुरु चाहिँ मैले खाएँ ल भनेर सुरु गरेको होइन।
सुरु गर्नुभयो।
हजुर,
आज चाहिँ ढुङ्गा बोकेर भन्ने अरे।
अहिले त्यो त्यो त्यो
आज चाहिँ म यहाँ आएर हाम्रो हर्क साम्पाङज्यूको यो साइडमा यो सार्वजनिक काम आएर चाहिँ सकेको काम है। म मात्रै होइन, मेरो श्रीमान, मेरो उहाँ मेरो
ए
छोरा नानी आऊ छोरा, ओ बेटा, अब बेटा पनि
श्रीमान, अनि यहाँ मेरो छोरा,
ओहो, ल
ए
हामी तिनजना फ्यामिली, मेरो एकमात्र छोरा,
परिवारै परिवारै आउनु भएको रहेछ त। हजुर
एक मात्र
मेरो ज्ञानी छोरा, एकमात्र छोरा, मेरो श्रीमान पनि एकमात्र।
हजुर।
हो हो हो
होइन, अहिले जस्तो
अनि हामी चाहिँ अनि ढुङ्गा बोकेल भन्नुको लागि आएको।
हजुर। ए अब श्रीमतीको यो जुन खाएँ ल भन्ने जुन थेगो होइन, अब यो यति चर्चित भयो, यति भाइरल हुनुभएको छ,
हजुर,
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो उहाँलाई भेट्न विभिन्न मान्छेहरू विभिन्न ठाउँबाट आउँदाखेरि अहिले?
अब यो विषय टिकटक चलाउने क्रममा चाहिँ उसले चलाउँदै गयो होइन।
हजुर
अब रमाइलो उसले भने जस्तो अहिले पनि भनिसक्यो, तैपनि अब उसले चलायो होइन, तर भाइरल होला भने चाहिँ उहाँले सोचेको थिएन, तर भाइरल भएर अब सबैले भेट्न आउनुहुन्छ।
हजुर। हजुर।
म धेरै खुसी लाग्छ, धेरै राम्रो खुसी भनौँ न, माहौल अर्कै छ हाम्रो।
सबै
तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ चाहिँ घराइसी नै त्यहाँ कृषि खेती यताउता?
म घरायसी, अब हजुर घरायसी, अब यही हो हाम्रो पेसा भन्दाखेरि अब यही हो, कृषि नै भनौँ न।
ए अहिले चटपटे व्यवसाय भर्खरै सुरु गर्नु भएको छ?
सुरु अब हामी अस्ति असार 3 गतेबाट सुरु गरेको, आज कति 10 11 12 गते गयो होइन।
हजुर,
आज एक हप्ता हुन आँट्यो, मङ्गलबार, आज एक हप्ता भयो होला, मङ्गलबारदेखि नै सुरु
एक हप्ता हुन आँट्यो होइन?
सुरु
गरेको।
त्यो चाहिँ किन सुरु गर्नुपर्छ भन्ने लाग्यो
गर्नुभएको।
3 गते मङ्गलबारदेखि सुरु गरेको।
तपाईँलाई? तपाईँले किन सुरु गर्नुपर्छ भन्ने लाग्यो?
जीवनयापन बाँच्नको लागि केही न केही काम त गर्नै पर्छ, नगरिकन खानु पाइँदैन।
अह हजुर।
अनि काम गरे पो खाने खाएँ ल भन्दै भिडियो बनाउनु होइन।
खानु
अह र त्यो चाहिँ तपाईँको फ्यानहरूसँग होइन, तपाईँको चाहिँ फलोवर्सहरूसँग भेट्ने एउटा अवसर पनि बन्यो अहिले।
हजुर, मैले चाहिँ मेन चाहिँ मैले
त्यो माध्यम धेरै राम्रो भयो।
हजुर।
त्यही
हामीले जस्तै चटपटेको दोकान खोलिसकेपछि अब उहाँले मनपर्ने त आउने भयो नि त।
अँ हजुर हजुर।
र प्रत्यक्ष रूपमा उहाँसँग चाहिँ अब भेटेर अलिक गफ गर्ने रमाइलो गर्ने भयो नि त,
भिडियो बनाउनुहुन्छ, फोटो खिच्नुहुन्छ,
अँ हो।
सबैलाई रमाइलो इन्टरटेनमेन्ट त एकदम
साँचो माया गर्ने नै हो भने त टाढा
अँ
राम्रो भयो कि।
टाढादेखि पनि
हजुर।
त्यो सोचले पनि हामीले चटपटे पसल पनि खोजेको।
आउनुहुन्छ होइन। आउनुभएको छ, न्यु दिल्लीबाट आउनुभएको छ होइन, सिलगढीबाट आउनुभएको छ, काकरभित्ताबाट आउनुभएको छ। अनि यो धरानको त प्राय दिन नै आएको आइगर्नुहुन्छ, धनकुटातिरहरूबाट आउनुभएको छ होइन।
हो हो
कतिजनाले त देश विदेशबाट पनि आएको बेलामा आउँछौँ भन्नु भइराख्नु भएको छ है।
हो, पक्कै पनि।
चितवनतिरबाट पनि कल गरेर हामी पनि आउँछौँ भन्दै हुनुहुन्छ। काठमाडौँबाट आउनुभएकोहरू पनि आइराख्नु भएको छ।
चटपटे एकदम मिठो बनाउनुहुन्छ।
चटपटे त मिठो बनाउने होइन,
सकेसम्म हामीले प्रयास त गरेको हो, अब मिठो नमिठो अब
हजुर।
आउने आउने जति
ग्राहकहरूलाई चाहिँ भनेको छ, सोध्छौँ हामीले पनि अब कस्तो छ भनेर हामी सोध्छौँ, मिठै छ भनिदिनुहुन्छ, अब त्यसैमा खुसी छ।
अँ तपाईँ चाहिँ मगर हुनुहुन्छ?
हजुर, म शेरबहादुर मगर।
नाम के तपाईँको? शेरबहादुर मगर, थापा मगर, राई मगर।
शेरबहादुर थापा मगर, बिनिता राई मगर। राई चाहिँ अब मेरो जन्मको है, मेरो
यो तपाईँहरूको यो अलिकति पछाडि फर्किँदाखेरि तपाईँहरू कसरी भेट हुनुभयो कि मग्नी भयो कि अथवा प्रेम विवाह हो कि भन्न मिल्छ?
हामी प्रेम विवाह भन्दा यही हो हाम्रो मग्नी होइन, हाम्रो प्रेम विवाह।
हजुर। धरानकै भेट तपाईँहरू धरानमै?
हाम्रो धरानमा त बाहिर थियो, हामी इन्डियामा भेट भएका।
ए हजुर। ए हजुर
हामी ऊ पनि घुम्ने ऊ सिलसिलामा गएको रहेछ, म पनि घुम्ने सिलसिलामा गएको थिएँ।
हजुर।
म मेरो आन्टी अङ्कलहरूसँग गएको, उहाँ पनि उहाँको बाजेहरूसँग जानुभएको।
ए
गाउँको बाजे उहाँको, मेरो पनि छ्यामा काका।
हजुर।
यही क्रममा हाम्रो भेट भएर
हुन चाहिँ नेपालबाटै जानुभएको घुम्न?
घुम्न गएको।
ए त्यस्तो जुर्यो है।
त्यस्तो जुरेको। हजुर,
यो भन्छ नि, यो लेखान्तमा जे छ त्यो हुन्छ भने होइन, नत्र भने त तपाईँहरू यतै भेटिनुहुन्थ्यो होला।
त्योभन्दा
घर चाहिँ कहाँ तपाईँको खास?
मेरो चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 8 पर्छ, अनि गाउँ चाहिँ रावपुर पर्छ।
ए तपाईँको चाहिँ यतै माइतै
मेरो चाहिँ यतै हो,
यतै
यहीँ हो?
यतै हो।
धरान धरान हो।
म त यतै चतर लाइनमा खेली हुर्की बढेको हो, 12 नम्बर चतर नम्बरमा।
हजुर हजुर।
ओहो, ल एकदमै खुसी लाग्यो। अब आज ढुङ्गा बोक्ने ल होइन त?
हजुर हजुर हजुर
आज ढुङ्गा बोक्ने,
बिन्ता बहिनी ढुङ्गा
हजुर, ढुङ्गा
आज ढुङ्गा बोक्ने ल होला।
बोक्ने ल।
बोक्ने ल भनेरै आएको हो।
अब के गरौँ त, ढुङ्गा बोक्न जाउँ त अब?
आउनु चाहिँ जाउँ जाउँ, अब
हजुर।
ल पऱ्यो पऱ्यो फेरि।
काम पनि गर्नुपर्छ। अहिले फेरि हाम्रो यहाँ कमला नानाको तर्फबाट आएको म, उहाँले अहिले फेरि मलाई खाइल भन्नु।
हजुर
मैले आउने चाहिँ विचार थियो रहेछ।
हजुर,
मैले दिदी तपाईँको खानाको पालामा चटपटे खानु गएको थिएँ, म उहाँको हजुर फ्यान थिएँ उहाँको होइन।
ए हजुर, हिजो होला होइन?
हजुर
अनि उहाँ चाहिँ बिचरा आउनु त्यति कम्युनिकेसन नभएर मैले उहाँलाई ल्याएर एकदमै आज welcome गऱ्यौँ होइन।
हो हो,
आज अब हामी मेयर साहबसँग नाच्छौँ गाउँछौँ, ढुङ्गा बोक्न जाउँ है।
ल ल हुन्छ,
ल हस् ल।
ल
हस्।
उहाँ मार्फत नै आएको।
धन्यवाद।
आज मासु धमाधम पाक्दैछ, यी सबैजना लागि नै राख्नु भएको छ। र के छ हजुर आज?
आज सर स्पेसल छ, हेर्नु न।
ए प्योर पो रहेछ त यो त है। ए घरैमा? ओहो, ल घरमै बनाएर यसरी प्योरै यतातर्फ।
गुरुङ सुब्बा,
जीवन सुब्बा।
सुषमा गुरुङ सुब्बा, धरान 10, थारूले होइन रकम 1 लाख दिनुभएको छ। तर हामीले त्यतिमा असाध्यै राम्रो खाना अब देखाउनु भयो होला है। मासु सुन्नु त, मासु 55 केजी छ, त्यो पनि एकदम अर्ग्यानिक दाल भात घिउ। अब हामी चिसो बाँड्न जाँदैछौँ, भरे भेटौँ, नमस्ते।
हवस् हवस्
हामी त सब्जी काट्छौँ, रोटी खान्छौँ, दाताहरूले दिएको रोटी, सेल रोटी खऱ्याङ।
यस्तो छ है यहाँनिर कालो बङ्गुर चाहिँ आरी
ल चिसो
मान्छेको हातको त हौ, मेसिन त होइन नि हौ। हाम्रो दिने भएको कुरो पनि घरिघरि त पेसा बताइदिन्छ।
हेर्दा हेर्दै हेर्दा हेर्दै श्रमदाता बढेको अवस्था। ल यहाँ सकिगएको अवस्था छ। हेर्दा हेर्दै हेर्दा हेर्दै श्रमदाता त निकै आउनुभयो।
अब आफ्नो मौलिक संस्कृति यसो बचाउँ भनेर जागर चलाएको नि हौ।
यतातर्फ सकिगएको अवस्था छ। अलिक कस्तो ओह्रालो यस्तो हुने भयो होइन यहाँ?
माथिबाट आउँछ, स्वाट्ट तल झर्छ, अनि फेरि पुगिहाल्छ।
स्पिड बढ्ने भयो
यसमा चाहिँ डाइनामो राख्ने बेला भयो, बत्ती निकाल्नु।
बिजुली।
मेयर साहबले भन्दै त्यो चाहिँ होइन, तल त्यो ठुलो घरको छेउमा चाहिँ घुम्छ है माथि।
ल यसरी यहाँसम्म हो खासमा। यहाँनिर चाहिँ अब यसरी अलिक होचो होचो बनाउँदै लानुपर्ने भयो तलसम्म। हेर्दा हेर्दै हेर्दा हेर्दै श्रमदाता ओर्लिएको अवस्था देखिन्छ तलैसम्म तलैसम्म। र गर्मीमा चिसो। ओहो, ल आइस।
चिसो चिसो आइस।
मन्दिरहरू बनिन्छ भने त्यो सबै खोजिन्छ नि। हामीलाई हाम्रो दान।
भर्खर।
काटेर गाडीमा लगाइदिनु पर्यो।
आज सक्नु छ
हजुर
ठुलो आइगयो भने त यता
आज सबै सक्ने
आज सकिन्छ र?
रातिबाट डर लाग्ने,
हजुर
हो, आज सक्ने हो। कामले केही गरेन भने आज सक्ने हो।
यसो गरौँ न, यो यता साइड साइडको कटिङ गरिदिउँ माल होइन, यहाँ यो पोखरीमा क्या, यो पोखरी उतासम्म लगाइदिउँ, यो सर्ट यता जाने बनाइदिउँ क्या, भर्सक यहाँ नआउँछ क्या।
अनि फेरि भोलिदेखि अर्को ठाउँमा जानुपर्छ नि त। यहाँ मात्रै गरेर भयो त अरू ठाउँमा कति समस्या छ। यहाँ चाहिँ अब जनताहरूलाई चाहिँ श्रमदाताहरूले चाहिँ भोलिलाई काम दिनुपर्छ। यहाँ चाहिँ काम भएन भने हुँदैन भनेर खबरदारी गर्न थालिसक्यो अब सबैहरू।
म त तल बाँस लगाउनु पर्दैछ हौ।
अब कहाँ दिने हो, अब निर्णय त मिलाएको होला।
म त्यहाँ एक ठाउँ पुगेर आउनु पऱ्यो ल, त्यहाँ चाहिँ पिच पनि गर्ने अरे।
अब भोलि अर्को ठाउँमा गर्नुपर्छ भन्ने कुरा नै हामीले अगाडि बढिरहेका छौँ।
ल
भोलि भएन भने शनिबार चाहिँ अब राम्रै हुन्छ अर्को ठाउँमा भन्ने चाहिँ सोच गरिरहेको छौँ। भोलि शुक्रबार होइन बिहिबार, लगभग शनिबारलाई चाहिँ अब तमाम यो ठाउँबाट चाहिँ अब हामीले सर्यौँ है भन्ने कुरा भयो। यो नारायणवासी जनताहरूलाई चाहिँ तपाईँको यति राम्रो भयो, यति राम्रो भयो, यो चाहिँ 30-35 वर्ष अगाडिदेखिको चाहिँ मुहार हेर्न पाउनुभयो। हामी एकदम खुसी छौँ। हामी 11को भए पनि उहाँहरू यहाँ चाहिँ अब तपाईँको 10को भए पनि हामी उहाँको जनतालाई चाहिँ राहत पुगेको देख्दाखेरि हामी धेरै धेरै खुसी छौँ। हामीले चाहिँ अब यहाँ पसिना बगाए पनि उहाँहरूले बगाएर हामीले बगाएको एउटै हो भनेर चाहिँ आज जनताहरू सबै उठेर आज यो सफलता भयो। मेयर साहेबको अगुवाईमा चाहिँ अब तपाईँको हामीले काम गऱ्यौँ। हामी एकदम सबै खुसी छौँ र नारायणवासी जनताहरू पनि धेरै खुसी छौँ भन्ने खालको कुरा भएको छ। त्यस कारणले गर्दाखेरि अब हामी फेरि अर्को ठाउँ यसरी अगाडि चाहिँ सबै मिलेर काम गर्नुपर्छ भन्नेमा चाहिँ हामी छौँ र काम हामीलाई छिटो चाहियो, काम दिनुपर्छ भनेर मेयर साहबलाई कराएको कराएछौँ। यो चाहिँ अब यो कार्यपालिकाको मिटिङमा कोचाङ कुचुङ गरिरहेको छ, त्यो उनीहरू गरिराखुन्, तर हामी चाहिँ काम चाहिँ छोड्नै हुँदैन। देश अब तपाईँको चाहिँ यो विकासको लागि त श्रमदानबाट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ। अब यहाँ हरेक हामी सुन्दैछौँ प्रदेशको बजेटहरू आएर तपाईँको चाहिँ यहाँ लथालुङ्ग प्रदेशको बजेट आएको छ, नगरपालिकालाई केही थाहा छैन, वार्ड अध्यक्षलाई केही थाहा छैन भनेपछि क्रमशः यो भ्रष्टलाई तपाईँको अब यो जनता श्रमदान जनताहरूले चिर्दै फाड्दै लाँदै तपाईँको अब पैसा जबरजस्ती ल्याएर तपाईँ घोटाला गर्छन् भने श्रमदानको यो मान्छेहरूले तपाईँको रोक्छ। त्यतिखेर हामी खोज्छौँ, त्यो खोज्ने पैसा चाहिँ तपाईँ के भएको भन्ने कुरा चाहिँ हामी कुरा बुझेर मात्रै अब काम गर्नुहोस्। प्रदेशको पैसा दिन्छ कसैलाई पनि व्यक्तिगत कसैले यहाँ पारो भनेर हुँदैन। यो पैसा भनेको नगरपालिकामा उपनगरपालिकामा थाहा हुनुपर्छ, नभए जनता अब ठुलो ठुलो हेरेर बस्दैन भन्ने कुरा छ। त्यो कुरामा हामी अगाडि बढेका छौँ, खबरदार भनेर हामी भनेका छौँ। अब हामी टेर्नुवाला छैन भन्ने कुरा चाहिँ हामीसँग छ। सचिहाल्नुहोस् प्रदेश सरकारहरू, पैसा कसले दिएको छौ, भोलि पर्छ होला, भोलि तपाईँ अख्तियारमा पनि पर्न सक्नुहुन्छ है। हामी यो कुरा खोज्दैछौँ है भन्ने कुरा चाहिँ बेलैमा हामीले भनिदिएका छौँ। तपाईँहरू प्रदेशको पैसा आयो भने उपनगरपालिकामा जम्मा भएर मात्रै थाहा भएर मात्रै तपाईँ काम हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
होइन, खोज्ने अब प्रदेशको बजेट पनि भन्ने त्यस्तो छ।
खोज्ने हो। यहाँ काम तपाईँ प्रदेशको बजेट आयो भने हामीले यो जनताले खोज्छ अब, किनभने यो कर्मगत भ्रष्ट छ। तपाईँको के भने म अहिले सानो कुरा भन्छु, 16 नम्बरको चौकीको कुरा गरौँ। चौकी बन्दैछ, त्यो जनताको लागि तपाईँ सुरक्षाको लागि राम्रो कुरा हो, तर उपनगरपालिकालाई किन थाहा भएन? त्यहाँ क्रमशः भ्रष्ट छ भन्ने कुरा हामी बुझ्छौँ नि त। किनभने उपनगरपालिकालाई सुनाएर हामी यस्तो गर्दैछौँ, के गरौँ भन्ने कुरा चाहिँ उपनगरपालिकालाई चाहिँ किन थाहा दिएन त? यो पैसा तपाईँ फलानुले बजेट हालिदिएको छ, के तिनीहरूको बाउको चाहिँ गोजीको पैसा हो यो? यो त तपाईँको त जनताले तपाईँको चाहिँ कर उठाएर चाहिँ अब तपाईँको दिएको पैसा हो, हामीलाई थाहा हुनु पर्दैन। अब भनेको धराने जनता त ठुलो ठुलो हेरेर बस्दैन। जहाँ तपाईँ प्रदेशको पैसाहरू त्यहाँ खनिएको छ त्यहाँ हामी निगरानी गर्छौँ। नभए तपाईँको अब त्यति सजिलो पहिले जस्तो मिलाएर घुसु घुसु मिलाएर लुकी लुकी खाम्ला भन्ने चाहिँ नसोचे हुन्छ। नभए अब जनता तातिएको छ। तपाईँहरूले यो पैसा प्रदेशले पठाएको पैसा चाहिँ तपाईँ उपनगरपालिकालाई थाहा हुनुपर्छ भन्ने चाहिँ आम जनता तमाम जनताको माग यही छ।